यात्रा चाहिँ हाम्रो बडिमालिकाको रहेको छ र बाटो एकदमै कठिन छ भनौँ। चारैतर्फ हरियाली हरियाली पाटनै पाटन छ। हामी चाहिँ त्रिवेणी धामदेखि बडिमालिकाको लागि प्रस्थान भइसकेका छौँ र हामी अबको 1-2 घन्टामा चाहिँ माथि टुप्पोमा बडिमालिकाको मन्दिरमा पुग्नेछौँ। यात्रा चाहिँ निरन्तर जारी छ। कठिन भए पनि असम्भव भन्ने चाहिँ छैन। धार्मिक तथा प्राकृतिक दृष्टिकोणले समेत अग्रस्थानमा रहेको सुदूरपश्चिमकै एक धार्मिक स्थलको रूपमा रहेको छ। विभिन्न धर्म ग्रन्थहरूमा चाहिँ महादेवले चाहिँ श्रीमती उनकी सत्यवती बिरामी हुँदा चाहिँ यात्रा बडिमालिकाको निरन्तर छ हाम्रो। अहिले चाहिँ हामी बडिमालिकाको तल्लो डाँडोमा पुगेका छौँ। बिहान त्यही 10-11 बजीतिर चाहिँ हामी त्रिवेणी धामदेखि प्रस्थान भएर त्यही 5-6 बजीसम्म चाहिँ यहाँ पुग्ने हाम्रो लक्ष्य रहेको छ। एकदमै सुन्दर रमणीय मनमोहक ठाउँ छ। जति हेर्दा पनि नथाकिने भनिन्छ नि, नमर्दा स्वर्ग देखिन्न भनेर, तर जिउँदै स्वर्ग देखिनेलाई चाहिँ एकपटक यहाँ अवश्य आउनै पर्छ।